स्याङ्जा जिल्लाको एउटा पालिकाको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पालिका स्तरको सम्मेलनमा सहभागी हुने क्रममा यहाँ कास्की जिल्लाको प्रेस सेन्टरको यो जिल्ला अधिवेशनकोमा पनि सहभागी हुने अवसर प्राप्त गरेको छु। त्यसको निम्ति कास्की प्रेस सेन्टरलाई हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु र यो अधिवेशनको हार्दिक सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेस सेन्टर नेपालले अहिले एउटा अत्यन्तै तीव्रताका साथ आफूलाई विकास गरिराखेको छ र आफ्नो भूमिका अत्यन्तै प्रभावकारी बनाएर लगिराखेको छ। त्यसैको परिणामस्वरूप भर्खरै सम्पन्न नेपाल पत्रकार महासङ्घको निर्वाचनमा पनि नेपाल प्रेस सेन्टरले अत्यन्तै राम्रो परिणाम ल्याउन सकेको छ। त्यो प्रेस सेन्टर नेपालले जुन उद्देश्यका साथ आफूलाई सक्रिय बनाएको छ, आफ्नो सङ्गठनात्मक क्षमतामा विस्तार गरेको छ, त्यसको स्वभावतः परिणाम त हुँदै हो। त्यसको अतिरिक्त नेपालको राजनीतिमा अहिले जुन परिस्थिति देखा पर्दैछ, नेपालको कम्युनिस्ट तथा क्रान्तिकारी शक्तिको नेतृत्वमा नेपालको राजनीतिले सकारात्मक दिशातिर विकासको जो सम्भावना देखाएको छ, त्यसले समेत यो निर्वाचनलाई, तपाईहरूको निर्वाचनलाई प्रभावित पारेको छ। जे भए पनि नेपाल प्रेस सेन्टरले आफूलाई नेपालका पत्रकारहरूको अत्यन्तै जिम्मेवार, निष्ठावान संस्थाका रूपमा आफूलाई स्थापित गरेको छ र आगामी दिनमा यसले अझ बढी आफूलाई स्थापित गर्नुको अतिरिक्त, सुदृढ गर्नुको अतिरिक्त प्रभावकारी भूमिका निर्वाह गर्न सक्नेछ भन्ने विश्वाससहित म शुभकामना दिन चाहन्छु। र त्यसै सन्दर्भमा अहिले कास्कीले जो आफ्नो जिल्ला सम्मेलन गरिराखेको छ, त्यो जिल्लाबाट अहिले जुन नेतृत्वदायी भूमिका निर्वाह भइराखेको छ, यसलाई अझ प्रभावकारी दिशा दिनका निम्ति नेतृत्व चयन गर्ने काम यसले राम्ररी गर्नेछ भन्ने मैले विश्वास लिएको छु। एउटा नयाँ दिशा, नयाँ उज्यालो, नयाँ सङ्कल्प साथ र नयाँ नेतृत्व साथ यो अधिवेशन सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको निम्ति म पुनः हार्दिक शुभकामना दिन चाहन्छु। पत्रकारका सन्दर्भमा मैले भन्दै आएको छु, दुईटा पेसाका सन्दर्भमा मेरो विशेष अनुरोध छ, चिकित्सा पेसा र पत्रकारिता पेसा। यो दुईटै पेसामा अत्यन्तै प्यासन भएका व्यक्तिहरू आएपछि मात्रै योले आफ्नो उद्देश्य पुरा गर्न सक्छ। चिकित्सा क्षेत्रमा चिकित्सक हुन आउने व्यक्तित्वहरू जनताको, बिरामीको सेवा गर्छु भन्ने उद्देश्यका लाई केन्द्रमा नराखिकन अरू कुनै उद्देश्यले चिकित्सा क्षेत्रमा आउने भयो, नामको लागि, दामको लागि आउने भयो भने धेरै नोक्सान बिरामीहरूलाई पर्न जान्छ र स्वास्थ्यमा धेरै नकारात्मक परिणाम देखा पर्छ, मान्छेको ज्यान जान सक्छ। त्यस कारणले चिकित्सा क्षेत्रमा आउनेहरू एकदम प्यासन भएको, म रोगीको सेवा गर्छु गर्छु, राति उठेर जान परे पनि जान्छु, खाना नपाए पनि भोकै भोकै काम गर्छु, पैसाको लागि होइन सेवाका लागि म समर्पित हुन्छु भन्ने भावना चाहिन्छ। तब मात्रै चिकित्सा क्षेत्रमा आउने ती चिकित्सकहरूले आफ्नो व्यावसायिक निष्ठा र धर्म पुरा गर्न सक्छन्। त्यसै गरी पत्रकारको क्षेत्रमा पनि मेरो विशेष अनुरोध छ, प्यासन नभएका मानिसहरूले पत्रकारिता क्षेत्रलाई बिगार्छ र त्यसले जसरी एउटा व्यक्तिको जीवन चिकित्सक जो प्यासन बिनाको चिकित्सक छ उसले ज्यान लिन सक्छ, समाजलाई बिगार्ने काम पनि पत्रकारहरू प्यासन नभएको छ भने त्यस्तो भूमिका खेल्न सक्छ, नकारात्मक भूमिका खेल्न सक्छ। त्यसैले पत्रकार यस्तो पेसा हो, सबभन्दा बढी अध्ययन गर्नुपर्ने, स्पेसलाइजेसन नभए पनि ज्याक अफ अल, सबैतिर अध्ययन गरेर ज्ञान हासिल गर्नुपर्ने र अत्यन्तै निष्ठावान भएर समाजको सेवा गर्न समर्पित हुनेहरूले नै पत्रकारितामा राम्रो योगदान पुर्याउन सक्छन्। अहिले जसरी राजनीति देश र जनताको सेवा र परिवर्तनको माध्यम हुनुपर्नेमा जसरी राजनीति पनि भ्रष्टीकृत हुँदैछ, सत्ताको फोहोरी खेलको निम्ति राजनीतिमा आउने प्रवृत्ति बढ्दैछ, त्यसै गरी विभिन्न क्षेत्रमा पनि यस प्रकारको नकारात्मक प्रवृत्ति देखा पर्दैछ। म अपिल गर्न चाहन्छु, पत्रकारितामा पनि देखा पर्न थालेको त्यस्तो प्रवृत्तिमाथि विजय प्राप्त होस्, तपाईँहरू त्यसमाथि विजय प्राप्त गर्न सफल हुनुहोस्। अन्यथा व्यक्तिको जीवनका बारेमा जीवनलाई नै तहसनहस पार्ने, समाजमा उसको प्रतिष्ठामा आँच पुर्याउने, राजनीतिलाई गलत दिशातिर गलत तथ्यहरूको गलत प्रस्तुतिद्वारा बिगार्न सक्ने काम र समाजलाई झन भ्रष्टीकरणको बाटोमा लैजान सक्ने काम पनि पत्रकारितामा गलत ढङ्गले प्रवेश गरेकाहरूबाट हुन सक्छ। तर हामीलाई गर्व छ कि नेपालका पत्रकार साथीहरूले, नेपालको प्रेस जगतले नेपालको लोकतान्त्रिक आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्यो। त्यस्तै गरी अहिले सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा पनि नेपालको प्रेस जगतको भूमिका सकारात्मक छ। जसरी राजनीतिले आफूलाई सफा गरेर यो देशलाई बनाउन अगाडि बढ्नु छ, त्यसै गरी पत्रकारिता क्षेत्रमा पनि भएका नकारात्मक प्रवृत्तिहरूलाई सच्याएर अगाडि बढ्यौँ भने यसको इतिहासमा यसले गरेको योगदानहरूलाई रक्षा गर्दै, सम्मान गर्दै अझ अहिलेको देशको आवश्यकतालाई पुरा गर्ने गरी राम्रो भूमिका खेल्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। समस्या कस्तो पर्छ भने अहिलेको देशको आवश्यकता के हो, विशेष त प्रगतिशील पत्रकारिता क्षेत्रमा लाग्ने क्रान्तिकारी पत्रकार हुँ भन्ने सङ्गठन र साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामीले राष्ट्रको अहिलेको कार्यभार के हो भन्ने कुरा नबुझिकन हामीले आफ्नो जिम्मेवारी पनि पुरा गर्न सक्दैनौँ। यहाँ बेला बेलामा चर्चा हुने गर्छ मिसन पत्रकारिता र व्यावसायिक पत्रकारिताका कुरा। मेरो धारणा अलि भिन्न छ। व्यावसायिक पत्रकारिता अनिवार्यतः मिसन पत्रकारिता हो, किन पत्रकारको व्यवसाय भनेको तथ्यलाई प्रस्तुत गर्ने, सत्यलाई प्रस्तुत गर्ने, समाजलाई जागृत गर्ने, समाजलाई अग्रगामी रूपान्तरणकोतिर सकारात्मक भूमिका खेल्ने, हस्तक्षेपको लागि आधार तयार पारिदिने हो। त्यो त मिसनै हो। त्यस कारण मिसन छुट्टै व्यवसाय छुट्टै भन्ने कुरा त्यति उपयुक्त कुरा होइन। किन व्यवसायको नाममा मिसन लुकाउनेहरूले व्यवसाय पत्रकारिता गरिराखेका छौँ भन्छन्, मिसन लुकाइराखेका हुन्छ, किनभने त्यो मिसन गलत हुन्छ। जो व्यावसायिक पत्रकार छ तर उसको चाहिँ स्वाभाविक रूपमा मिसन सही हुनुपर्छ। त्यस कारण मिसन चाहिँ नभएको व्यावसायिक पत्रकार हुँदैन। अनि व्यावसायिक पत्रकारहरूले यदि म चाहिँ मिसन पत्रकारिता गर्दिनँ भन्छ भने मिसन पत्रकारिता गर्छ तर देश र जनताको पक्षमा मिसन पुरा गर्दैन भन्ने अर्थ लाग्छ। त्यसैले गर्दाखेरि आजका पत्रकारहरू त व्यावसायिक पत्रकार हुनैपर्छ। व्यावसायिक पत्रकारले के अर्थ लाग्छ? उसले तथ्यलाई तोडमोड गर्नु, ऊ चाहिँ न्युज क्रिएटर हुनु भएन, न्युज क्यारियर हुनु पर्यो। ऊ सत्यको पक्षमा हुनु पर्यो, झुट गलतको पक्षमा हुनु भएन। ऊ राष्ट्रको पक्षमा हुनु पर्यो, राष्ट्रघातको पक्षमा हुनु भएन। ऊ सामाजिक आर्थिक रूपान्तरण विकास समृद्धिको पक्षमा हुनु पर्यो, प्रतिगमनको पक्षमा हुनु भएन र यथास्थितिवादको पक्षमा हुनु भएन। यो कुराको हकमा चाहिँ तथ्य र सत्यको पक्षमा हुने व्यावसायिक पत्रकारहरूले त्यसकारण देश र जनताको सेवा गरिराखेकै हुन्छ, समाजको अग्रगामी परिवर्तनमा सेवा गरिराखेको हुन्छ, मानव जातिलाई सेवा गरिराखेको हुन्छ। त्यसकारणले मिसन छुट्टै, व्यावसायिक पत्रकार छुट्टै भनेर गऱ्यो भने त्यसले विकृति पैदा गर्छ। मिसन चाहिँ पर्चाकार हुने, व्यावसायिक पत्रकार चाहिँ शब्द मिसनवादी हुने खतरा हुन्छ। त्यस कारण यसलाई ठिक ढङ्गले हामीले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारण म व्यावसायिक पत्रकार हुन नै प्रेस सेन्टरका साथीहरूलाई पनि र सबै पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आज व्यावसायिक पत्रकार, हरेक देशका व्यावसायिक पत्रकारले, संसारका व्यावसायिक पत्रकारले दुईटा कोणबाट हेर्न जरुरी छ। एउटा, आज मानव जातिलाई कसरी तथ्य र सत्यलाई जागृत गराएर, प्रकाश पारेर सही दृष्टिकोण निर्माण गर्न सहयोग पुर्याएर कसरी सेवा गर्ने, त्यो विश्व शान्तिको पक्षमा हुन्छ, त्यो सत्य र न्यायको पक्षमा हुन्छ, त्यो संसारव्यापी हुन्छ। त्यो एउटा पक्ष यो छ, मानव जातिको सेवा गर्ने, मानव जातिको उत्थान र विकासको निम्ति सेवा गर्ने। त्यो सेवा कसरी गर्ने त भन्दाखेरि अहिले विश्वमा देखा परेका सबै समस्या र सङ्कटहरूलाई त्यसको वास्तविक अन्तर्वस्तुसहित उजागर गर्ने र सही दिशातिर लैजाने, एउटा पक्ष यो हुन्छ भने दोस्रो चाहिँ आज विश्व चाहिँ देशहरूमा विभाजित छ। त्यसकारणले राष्ट्रिय स्वाधीनताको पक्षमा, त्यो देशको सामाजिक आर्थिक रूपान्तरण र लोकतन्त्रको पक्षमा भूमिका खेल्ने काम हुन्छ। त्यो भूमिका चाहिँ राजनीतिक पार्टीहरूले जसरी वा विभिन्न ढङ्गले अरू आफआफ्नो क्षेत्रमा जिम्मेवारी लिएका बसेकाहरूले जसरी गर्छन् त्यसरी नै हुँदैन, तर आम रूपमा तथ्य र सत्यलाई अगाडि सारेर भ्रष्ट, लुट, ठगी र राष्ट्रघातका जो प्रवृत्तिहरू छन् तिनीहरूलाई उजागर गर्ने, तिनीहरूलाई कारवाहीको दायरा ल्याउन सहयोग पुर्याउने र देशको अहिलेको समस्या समाधान गर्नका निम्ति समस्याको पहिचान गर्ने र समाधानका विकल्पहरूको बारेमा दृष्टिकोणहरू विभिन्न प्रकारका सार्वजनिक गरिने, त्यो भनेको सामाजिक आर्थिक रूपान्तरणको लागि योगदान नै हुन्छ। त्यस कारणले दुईटा कोणबाट व्यावसायिक पत्रकारहरूले समाजको, राष्ट्रको सेवा गरिराखेको हुन्छन्। एउटा आम रूपमा मानव जातिको आवाजको आवश्यकतासँग मेल खाने तथ्य सत्य प्रस्तुत गरेर, दृष्टिकोण प्रस्तुत गरेर सेवा गर्ने। जस्तो तपाईँले क्लाइमेट क्राइसिसको कुरा लेख्नुहुन्छ भने त्यो मानव जातिको सेवा हुन्छ। अहिले साम्राज्यवादको विरुद्ध, युद्धको विरुद्ध, न्याय र शान्तिको पक्षमा आवाज उठाउनुहुन्छ भने त्यो चाहिँ मानव जातिको सेवा हुन्छ। भने अहिले देशहरू जो विवादित छन् त्यसर्थ नेपालका पत्रकारले आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको पक्षमा आवाज उठाउँछन्, राष्ट्रिय हितका पक्षमा आवाज उठाउँछन्। कहीँ हितको कुठाराघात भयो, कहीँ राष्ट्रिय सार्वभौमिकतामाथि कुठाराघात भयो, त्यसको विरुद्धमा आवाज उठाउँछन्, त्यसको तथ्यहरू सार्वजनिक गर्छन् भने त्यो चाहिँ आफ्नो देशको पक्षमा व्यवसाय पत्रकारिता गरेकै भयो। त्यस्तै अहिले हाम्रो देशको मुख्य काम चाहिँ सामाजिक आर्थिक रूपान्तरण हो। नेपालको सामाजिक आर्थिक रूपान्तरण वा विकास र समृद्धिको निम्ति सबभन्दा बाधक के हो त भन्दाखेरि हामीले भन्यौँ भ्रष्टाचार, कुशासन। त्यसकारणले नेपालको सम्बन्धमा सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउने हो र त्यसको प्रतिफल आम जनतालाई दिने हो भने हामीले भ्रष्टाचार विरुद्धको अभियान नचलाइकन हुँदैन, भ्रष्टाचारीलाई कारवाही नगरिकन हुँदैन, भ्रष्टाचारलाई नियन्त्रण नगरिकन हुँदैन, राज्यलाई लुट्ने ठग्नेहरूलाई कारवाही नगरिकन हुँदैन, त्यो प्रक्रिया अन्त नगरिकन हुँदैन र कानुन मिच्नेहरूलाई चाहिँ हामीले कानुनको दायरामा नल्याइकन हुँदैन। त्यस कारणले सुशासन अनिवार्य शर्त हो नेपालको विकास र समृद्धिको निम्ति। त्यसै कारणले हामीले त्यो प्रक्रियामा ठोस प्रभावकारी कदम चाल्ने प्रयत्न पनि गऱ्यौँ र त्यसको परिणाम अहिले देखिएकै छ एकातिर भने अर्कोतिर त्यस प्रकारको भ्रष्टाचार विरोधी अभियानलाई रोक्न खोज्ने प्रवृत्तिहरूले पनि एउटा वा अर्को रूपमा आफ्नो अनुहार देखाइराखेकै छ। त्यसैले हामीले अहिले चाहिँ पत्रकार साथीहरूलाई म विशेष गरी के भन्न चाहन्छु भने, न तपाईहरू चाहिँ पर्चाकार हुन जरुरी छ, मिल्छ, न तपाईहरू चाहिँ व्यावसायिक पत्रकारिताको नाममा स्वार्थी हुने, भ्रष्ट हुने र गलत मिसनलाई सेवा गर्ने हुन मिल्छ। त्यो दुईटै कुराबाट मुक्त भएपछि मात्रै त्यो व्यावसायिक पत्रकारहरू वास्तविक अर्थमा देश र जनताका पक्षका, आम मानव जातिको हितको पक्षका पत्रकारहरू हुन्छन्। त्यसको निम्ति तपाईहरूको भूमिका अझ प्रभावकारी हुन सकोस्, म हार्दिक शुभकामना दिन चाहन्छु। नेपालको अहिलेको सन्दर्भमा अहिलेको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो भने हामीले त्यो प्रक्रियामा अगाडि बढ्नमा समस्या कहाँनिर छ भन्दाखेरि मुख्य समस्या चाहिँ राजनीतिको भ्रष्टीकरणमा छ। अहिले हामीले नेपालको सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको कार्यभारलाई केन्द्रमा राखेर त्यसलाई पुरा गर्ने हो भने पहिलो आवश्यकता राजनीतिको सफाई हो, राजनीतिको शुद्धिकरण हो। राजनीतिलाई सफा नगरेर जतिसुकै कुरा गर्नुहोस्, राजनीतिलाई शुद्धिकरणको प्रक्रियामा नलगिकन यो देशको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सक्दैन, फड्को मार्न सक्दैन र आम जनताले यो राजनीतिक परिवर्तनबाट जे आफ्नो जीवनमा परिवर्तन आउला भनेको अपेक्षा गरेका थिए त्यो पुरा हुन सक्दैन। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, विद्युत, यातायात जस्ता आवश्यकताहरू पुरा नगरिकन जनताले आफ्नो जीवनमा परिवर्तन भएको अनुभूति पाउन सक्दैनन्। त्यसो नगरिकन यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन। त्यस कारण हामीले राजनीतिक परिवर्तनको औचित्यमाथि नै प्रश्न आउन दिने गरी हामीले काम गरिराख्यौँ भने प्रतिगमन मुर्दाबाद मात्रै भनेर यो लोकतन्त्रको रक्षा हुन सक्दैन। यो लोकतन्त्रको रक्षा गर्नलाई यो लोकतन्त्र मार्फत हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्नै पर्छ, विकास र समृद्धिलाई फड्को पुर्याउन बिन्दुमा पुर्याउनै पर्छ र त्यसको प्रतिफल आम जनतालाई दिनै पर्छ र जनताले हामीले यो राजनीतिक परिवर्तनबाट खालि राजनीतिक अधिकार मात्र प्राप्त गरेको होइन, हाम्रो जीवनै फेर्ने काम भयो र हामीले नयाँ जीवन प्राप्त गऱ्यौँ भने अनुभूति प्राप्त गर्न सक्नुपर्छ। हो, अहिलेको मुख्य कार्यभार चाहिँ त्यो हो। त्यो कार्यभारलाई सहयोग पुर्याउने गरी तपाईँहरूले चाहिँ निष्पक्ष ढङ्गले दक्ष पत्रकारका रूपमा व्यावसायिक पत्रकारिता गर्नुभयो भने त्यसले सेवा नै पुर्याउँछ। त्यस कारणले गर्दाखेरि अहिले राष्ट्रका सामुका कार्यभारहरू के हो भनेर तपाईहरूले ध्यान दिनु भएन भने अहिले विश्व मानव जातिको अगाडिको कार्यभारहरू के हो भन्ने कुरा ध्यान दिनु भएन भने राम्रो पत्रकार चाहिँ बन्न सक्नुहुन्न। अनि अहिले एकातिर आफ्नो त्यो उद्देश्य, त्यो निष्ठालाई केन्द्रबिन्दुमा राख्नुपर्छ भने अर्को प्रवृत्ति अहिले चाहिँ युग नै चाहिँ डिजिटलाइजेसन, IT, एआईमा पुग्यो। यसको सकारात्मक नकारात्मक पक्ष दुवै छन्, तर मूलभूत रूपमा सकारात्मक पक्ष छ, त्यस कारण समाज अगाडि बढ्छ। म त्यसमा जान चाहन्न। त्यो प्रवृत्तिलाई पनि आत्मसात गर्नु पर्यो, विज्ञान प्रवृत्तिलाई भने अर्कोतिर आफ्नो निष्ठालाई छोड्नु भएन। यो दुईटा कुरा साथसाथै लग्यो भने मात्रै राम्रो पत्रकार बन्न सकिन्छ र जसले आफ्नो औचित्य पुष्टि गर्न सक्छ। त्यसैले म अहिले धेरै कुरा गर्नुभन्दा म गम्भीरतापूर्वक के भन्न चाहन्छु भने, जसरी यो देश यस्तो राम्रो देश पाएका छौँ हामीले, र पनि अहिले सबभन्दा कम विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने जस्तो विडम्बनापूर्ण स्थितिमा हामी बस्नु परेको छ। हाम्रो देश त्यस्तो देश हो जो कहिले कसैको प्रत्यक्ष उपनिवेश भएन। सारा समाजमा, के विश्वमा ठुल्ठुला देशहरू, हाम्रै उत्तर दक्षिणका देशहरू, हाम्रा पूर्व पश्चिमका देशहरू सबै उपनिवेश थिए। नेपाल मात्रै एउटा यस देश थियो यो भेगमा जो चाहिँ कहिले कसैको प्रत्यक्ष उपनिवेश भएन। हाम्रा पुर्खाहरूले हाम्रो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गरिराखे। त्यस्तो देशको नागरिक हुन पाएको अहिले पनि हामी गर्व गर्छौँ। हाम्रो देश त्यस्तो देश हो जो हाम्रो आजको आफ्नै कर्मका कारणले होइन, हाम्रा पुर्खाहरूले जुन भूगोलयुक्त देश हामीलाई दिनुभयो र उहाँहरूले जे कर्म गर्नुभयो त्यसको कारणले अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो यो। स्वत चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे बुद्धको देश भन्नुहोस्, चाहे वीर गोर्खालीहरूको देश भन्नुहोस्, यस्तो अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो जुन जहाँ अहिले कतिपय मुलुकहरू आफ्नो अन्तर्राष्ट्रिय पहिचान प्राप्त गर्नको लागि ठुलो मेहनत गरिराखेका छन्, तर हामी त्यस्तो देशका नागरिक हौँ। तेस्रो, हामी विश्वमा अत्यन्तै सुन्दर देशका नागरिक हौँ, जनता हौँ। विश्वमा औलमना गर्न सक्ने सुन्दरतम देशहरूमध्ये नेपाल पर्छ। त्यस्तो देशका हौँ हामी। मैले संसदमा पनि भनेको थिएँ, बाहिर पनि भनेको थिएँ, नेपालमा एकचोटि आउने पर्यटकको एउटा अर्को इच्छा बाँकी हुन्छ दोस्रो पटक नेपाल जाने। त्यस्तो देशको नागरिक हौँ हामी त। एकचोटि 2012मा म संयुक्त राष्ट्रसङ्घको नेपालको प्रतिनिधिमण्डलको नेतृत्व गरेर गएको थिएँ संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न। त्यतिखेर राष्ट्रपति ओबामा हुनुहुन्थ्यो। ओबामाको रिसेप्सन सकेपछि साउथ अफ्रिकाको प्रेसिडेन्टको एउटा रिसेप्सन थियो, म त्यो रिसेप्सनमा गएको थिएँ नेपाली प्रतिनिधिको नेतृत्व गरेर। संयुक्त राष्ट्रसङ्घको राष्ट्रपतिसँग उसको प्रोटोकल अफिसरले मलाई लैजानुभयो, Minister please welcome, thanks, enjoy, यति हो भन्ने। त्यसपछि फर्स्ट लेडी कहाँ संयुक्त राष्ट्रसङ्घको के अरे साउथ अफ्रिकाको राष्ट्रपतिको मिसेस कहाँ पनि पुर्याइयो उहाँको शिष्टाचार अधिकारीले। त्यसपछि उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो, प्लिज इन्जोय भन्दै हुनुहुन्थ्यो। पछाडि उहाँको कानमा चाहिँ म नेपालको प्रतिनिधिमण्डलको नेता हो भन्ने पुग्यो पर्यो भन्दै थियो, he is from Nepal and is DPM from Nepal भनिसकेपछि उहाँले चाहिँ मलाई त्यसपछि हक गर्नु एकदम धेरै बेरसम्म औँला मारे मारे गर्नुभयो। सारा मान्छे त हामी त हेरिरहेको थियौँ, उठेर रिसेप्सनमा बसिरहेका मान्छेहरू, अनि उहाँ कराइरहनु भएको थियो कि Nepal, you are from Nepal, it's such a beautiful country, I have never seen such a beautiful country in the world, I want to go again, such a beautiful Namche Bazaar, such a beautiful Dhulikhel, Pokhara, Rara, everything, such a beautiful country, please invite me once again, I want to go to Nepal भनेर। हरेक मान्छे नेपाल एकचोटि आएपछि अर्कोचोटि नेपाल आउन चाहन्छ, यति सुन्दरतम देश हो नेपाल। र विकासका सम्भावनाको हिसाबले एकैचोटि यति सम्भावना आधार चाहिँ नेपालमा छ, विश्वमा कमै मुलुकहरूमा त्यति सम्भावना आधार छ। एकैचोटि तपाईँको जलस्रोतको कुरा गर्नुहोस्, हामीसँग अपुल जलभण्डार छ। कुनै देशमा खानेपानी छैन, बाहिरबाट ल्याउनुपर्छ। सिँचाइको त कुरा छोड्नुहोस्, जल ऊर्जाको त कुरा छोड्नुहोस्, हामी कहाँ सफाइ गर्नुपर्छ र त्यो उत्पादनलाई हामीले निर्यात गर्नुपर्छ। कृषि अहिले पनि संसारमा हुने सबै अन्न र अरू प्रकारका उत्पादनहरू, खाद्यान्न लगायतका अन्य अरू उत्पादनहरू हामीले गर्न सक्छौँ र राम्रोसँग गर्ने हो भने नेपालले खाद्यान्नमा आत्मनिर्भर मात्रै होइन, हामीले निर्यात पनि गर्न सक्ने ठाउँमा फेरि पुर्याउन सक्छौँ। साथमा यही मातृभूमिमा श्रम पसिना सिञ्चित गर्ने ठाउँमा ल्याउनै पर्छ, त्यसो गर्न सक्नै पर्छ हामीले। त्यस कारणले यो सम्भावना हुँदाहुँदै पनि हामीले गर्न नसक्नुमा एउटै कुरा छ, मुख्य कुरा राजनीतिको भ्रष्टीकरण। राजनीतिको भ्रष्टीकरणले राज्य सत्ताको आम रूपान्तरणको प्रक्रिया जो अगाडि बढाउनु पर्थ्यो त्यो अवरुद्ध भएको छ र विकास र समृद्धिको यात्राले चाहिँ तीव्र गति प्राप्त गर्न सकेन। त्यसकारणले नेपालमा राजनीतिको सफाई र शुद्धिकरणमा पनि तपाईँहरूले सहयोग पुर्याउनुपर्छ र त्यो राजनीतिको आफ्नो भित्रको राजनीतिको शुद्धिकरण र सफाई र राज्यमा चाहिँ भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढाउने जो एउटा बोल्ड स्टेप हाम्रो पार्टीले सरकारमा हुँदा चाल्यो र त्यसको सकारात्मक परिणाम देशमा देखा परिराखेको छ। त्यसै कारणले यसका विरोधी प्रवृत्तिहरूले यसलाई रोक्नलाई पनि सम्पूर्ण चाहिँ प्रयत्न गरेर त्यसले उनीहरूलाई नै नकारात्मक चाहिँ असर पारिरहेको कुरा पनि देखिराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो क्षेत्रमा पनि ध्यान दिनुहोला र आफूलाई पनि त्यस कारणले शुद्धिकरण नगरिकन हुँदैन। पत्रकारलाई रिस उठ्यो कलम हुन्छ, अब अहिले त हुँदा हुँदा दुःख नमान्नु होला। जसरी अरू केही काम पाएन भने राजनीति गर्ने भन्यो भने पनि सुनिन्छ, त्यस्तै गरेर अरू केही व्यवसाय भएन भने एउटा कम्प्युटर लिएर चाहिँ खल्तीमा एउटा मोबाइल, अहिले त मोबाइल अनलाइन भन्दो रहेछ आजकल त, एउटा मोबाइलमा अनलाइन चलाउने। पत्रकारिता पनि त्यसरी बेइज्जत भइराखेको छ। जसरी राजनीतिको पनि अहिले पनि राजनीति भनेको सत्ताको फोहोरी खेल हो भन्ने कुरालाई अन्त्य गर्न सकिया छैन। त्यसै गरी चाहिँ यो पत्रकारिता क्षेत्रलाई पनि हामीले राम्रो बनाउनुपर्छ। त्यसमा तपाईँहरूको सङ्गठनले अहिले सकारात्मक भूमिका खेल्ने दिशातिर मेहनत गरिराख्नु भएको छ, त्यो अझ अगाडि बढाउनुहोस्, त्यसमा पनि शुभकामना छ। र त्यसैले चाहिँ म तपाईँहरूलाई आलोचनात्मक चेत बिना र अध्ययन बिना राम्रो पत्रकार बन्नै सक्दैन। यो कुरा ध्यान दिनुहोस्, आलोचनात्मक चेत बिना र अध्ययन बिना राम्रो पत्रकार बन्नै सक्दैन। र जो मान्छे साहसी छैन त्यो राम्रो पत्रकार बन्नै सक्दैन। त्यसले के भन्ने हो, त्यसले कहाँ के गरिदिने हो, त्यसो गरेर हुँदैन। तपाईँहरूको चाहिँ यत्रो ठुलो हतियार तपाईँहरूसँग छ देश र जनताको निम्ति। तपाईँहरूले राम्रो भूमिका खेल्ने प्रक्रियालाई तीव्र पार्नुभयो, प्रभावकारी बनाउनु भयो भने यो देश निश्चित रूपमा फेरिन्छ। यो देश फेर्नको निम्ति तपाईँहरूको महत्त्वपूर्ण योगदान हुनसक्छ। त्यसको लागि आफ्नो भूमिकालाई पनि अझ अगाडि बढाउनुहोस्। यसको निम्ति शुभकामना दिँदै म अहिले बिदा हुन्छु। धन्यवाद।